नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो पत्रकार सम्मेलनमा यस्तो घोषणा। नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। रमा तिवारी हत्या प्रकरण कन्टेन्ट क्रिएटरले दुःख दिएपछि प्रहरीको विज्ञप्ति जारी गर्दै सचेत गराएको छ। बस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु, प्रहरीको फन्दामा। नेपालबाट विदेश जाँदा र फर्कँदा के सामान ल्याउन लैजान पाइन्छ यसबारे सब जानकारी। एमालेको शिर म हुँ भन्ने ओलीलाई बैगुनी कोटाको कट्याक्ष। वृद्धको कथा सुनाउँदै मूर्ख भएको प्रमाणित गर्ने प्रयास। यी हुन् 4000 भन्दा बढी विद्यार्थी भएका सामुदायिक विद्यालय। झापामा स्कुल बसको ठक्करबाट दुईजनाको मृत्यु, ठुलो लफडा भयो। निजी अस्पतालमा स्वास्थ्य बिमा सेवा बन्द, मारमा विपन्न। डडेलधुरामा 10 महिनामा 61 सवारी दुर्घटना, 12 जनाको मृत्यु। पूर्व राज्य मन्त्री सिंहलाई 4 वर्ष कैद। र रेबिज विरुद्धको खोप अभावले सुदूरपश्चिममा ठुलो समस्या। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको दमककी 21 वर्षीय रमा तिवारी रोमाको हत्या प्रकरणमा कन्टेन्ट क्रिएटरले विभिन्न व्यक्तिहरूसँगको भिडियो अन्तर्वार्ता सार्वजनिक गर्न थालेपछि प्रहरीले विज्ञप्ति जारी गर्दै सचेत गराएको छ। भ्रामक र अपुष्ट सूचना सम्प्रेषण नगर्न भन्दै प्रहरीले विज्ञप्ति जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय झापाले अनुसन्धान जारी रहेका बेला अनुमानका भरमा सूचना सार्वजनिक हुँदा अनुसन्धानमा गम्भीर असर परेको बताइएको छ। अनुसन्धानका संवेदनशील विवरण आधिकारिक स्रोतबाट पुष्टि नभई सार्वजनिक हुँदा न्याय सम्पादनमा प्रतिकूल असर गर्न सक्ने प्रहरीको भनाइरहेको छ। गत जेठ 16 गते दमक 10 स्थित सेतुमारीको रतुवा खोलामा दमक 8 बसन्त टोलकी रमा तिवारीको शव बोरामा प्याक गरेर रतुवा खोलामा फालिएको अवस्थामा फेला परेको थियो। उनी घरबाट हराइएको 3 दिनपछि मृतक भेटिएकी थिइन्। इलाका प्रहरी कार्यालय दमक डिएसपी हरि बस्नेतका अनुसार प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको छ। शङ्कास्पद व्यक्तिमाथि सोधपुछ भइरहेको उनले बताएका छन्। मृतकको मोबाइल कल डिटेल र शङ्कास्पद व्यक्तिहरूको गतिविधिमाथि केन्द्रित रहेर अनुसन्धान भइरहेको बताउँदै उनले अनुसन्धान निष्कर्ष नजिक पुगेको बताएका छन्। त्यस्तै दर्शकबिन, झापाको मेचीनगर नगरपालिका 7मा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मेचीनगर 7 सञ्जय सिमेन्ट फ्याक्ट्री अगाडि गोमनसरीबाट धुलाबारीतर्फ जाँदै गरेको होलीबेल इङ्ग्लिस बोर्डिङ स्कुलको मे 1 391 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको मे 9 प 9904 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। प्रहरीका अनुसार मोटरसाइकल चालक मेचीनगर 7 का 21 वर्षीय सञ्जय राजवंशी र पछाडि सवार भारतको गलगलिया निवासी 32 वर्षीय अजय माझी गम्भीर घाइते भएका थिए। दुवैलाई उपचारको लागि मेची प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। घटनापछि प्रहरीले बस र चालक मेचीनगर 11 का 45 वर्षीय निरेश धिमाललाई नियन्त्रणमा लिएको छ।
त्यस्तै दर्शकवृन्द, सरकारले झिन्डी गुन्टा सम्बन्धी व्यवस्था अनुसार भारतबाट नेपाल आउँदा ल्याउन पाउने सामानको मूल्य 500 रुपियाँ पुर्याएको छ। यसअघि 100 रुपियाँभन्दा बढीमा सामान ल्याउँदा भन्सार तिर्नुपर्ने नियम रहेकोमा नयाँ आर्थिक विधेयकले त्यसमा सम्बोधन गरी 500 पुर्याएको हो। यसअघि सीमा नाकामा सर्वसाधारणले 100 रुपियाँभन्दा बढीको सामान भारतबाट ल्याउँदा सरकारले समातेर भन्सार तिराउन थालेपछि देशव्यापी विरोध भएको थियो। सरकारले यो बजेट मार्फत यो सीमालाई बढाएको छ। साथै भारतमा अध्यागमन गर्ने विद्यार्थीलाई साथमा लगेको वा ल्याएको एक थान ल्यापटप, ट्याब्लेट वा कम्प्युटरमध्ये कुनै एक थान भन्सार महसुल नलाग्ने व्यवस्था पनि गरेको छ। सरकारले नेपाली यात्रुले यात्रा गर्दा ल्याउन लैजान पाउने सामानबारे नयाँ सूची सार्वजनिक गरेको छ, जसमा अधिकांश वस्तु गत वर्षकै दोहोरिएका छन्। केही वस्तु र सीमामा भने फेरबदल गरिएको छ। अर्थ मन्त्रालयका अनुसार नेपालबाट स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई नेपाल फर्कँदा व्यक्तिगत प्रयोगका लागि आफ्नो साथमा रहेका सामान पूर्ण महसुल छुटमा ल्याउन दिइनेछ। जसमा आफूले प्रयोग गरेका लुगाफाटा, बर बिछ्यौना, घर गृहस्थलीमा पुराना वस्तु, औषधि उपचार गराई फर्केका बिरामीले ल्याइएका औषधि, शारीरिक अशक्तले सहारा रूपमा प्रयोग गरेका वस्तु भन्सार महसुल ऐन 2081 को अनुसूची 4 को प्रकरण 1 मा तोकिएको परिमाणसम्मको सुन तथा सुनका गहना र चाँदी तथा चाँदीका गहना ल्याउँदा महसुल छुट हुनेछ। त्यस्तै दर्शकवृन्द, नेपाल नेकपा एमाले भित्र यति बेला केवल चुनावी पराजयको समीक्षा मात्र भइरहेको छ। पार्टीको भविष्य, नेतृत्वको निरन्तरता र पुनर्गठनको दिशाबारे पनि तीव्र बहस चलिरहेको छ। यही बहसका बीच अध्यक्ष केपी शर्मा ओलीले आफू नै पार्टी शिर भएको र आफूलाई हटाउँदैमा एमाले बलियो नहुने दावी गरेपछि पार्टीभित्रैबाटै व्यङ्ग्य, असन्तुष्टि र नेतृत्व परिवर्तनको आवाज थप मुखर बन्न थालेको छ। यही प्रसङ्गमा एमाले सचिव योगेश भट्टराई केही समयअघि ओलीले उनलाई व्यङ्ग्य गर्दै बैगुनी केटाको उपनाम दिएका थिए के कडाई कटाक्ष गरेका छन्। उनले सातौं राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा एक वरिष्ठ नेताले सुनाएको एउटा पुरानो कथा अहिले फेसबुकमा लेखेका छन्। कथामा एक वृद्ध बसमा चढ्छन्। बसमा खलासी सिट हुँदाहुँदै पनि उनी बस्दैनन्, बरु बसभित्रको फलामे डन्डी समातेर उभिन्छन्। उबडखाबड बाटोमा बस दायाँ ढल्किँदा डन्डी बायाँ तानिन्छ, बायाँ ढल्किँदा दायाँ तानिन्छ। गन्तव्यमा पुगेपछि उनी यात्रुलाई भेला गरेर आफूले डन्डी तानेर बस पल्टिनबाट जोगाएकाले सबै यात्रु बचेको दावी गर्छन्। उनले नाम नलिए पनि ओलीलाई सोही वृद्धसँग तुलना गर्दै ओली नहुँदैमा एमाले नसकिने जिकिर गरेका छन्। चुनावी परिणाममाथि पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चर्किएका बेला अध्यक्ष ओलीले आफूलाई हटाउने अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै आफू नै एमाले मेरुदण्ड भएको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले शब्द शब्दमा भने, शिर काटेर टेबलमा राख्दैमा पार्टी बलियो हुँदैन। उनको भनाइमा एमालेमाथि बाह्य र आन्तरिक दुवै प्रकारका चुनौती छन् र यस्तो अवस्थामा नेतृत्व परिवर्तनको बहस उठाउनु उपयुक्त होइन। उनले देशमा भएका घटनालाई सन्दर्भ गर्दै सिंहदरबार जल्दा समेत राज्यका सबै संयन्त्रले रोक्न नसकेको प्रसङ्ग उल्लेख गरे र त्यसका लागि एमालेलाई मात्र दोष दिन नहुने तर्क गरेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच नयाँ दिल्लीमा भेटवार्ता भएको छ। उनीहरूबीच नेपाल भारत सम्बन्धलाई थप सुदृढ र उचाइमा पुर्याउने विषयमा छलफल भएको छ। भेटपछि सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै लामिछाने प्रधानमन्त्री मोदीसँग करिब एक घण्टा लामो र फलदायी संवाद भएको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।